हेलो गाइस, आज रिताले मिक्स तरकारी पकाएको, खाना त मिठो बनाउँछ है। अनि बोडी नमिसायो भने त फेरि बोडी अलग्गै भुटेछ। मुलाको अचार, चिकन कस्तो खानु मलाई ड्राई गरेर नि, डल्ले खुर्सानी, मुलाको अचार आजको खाना है। अनि मोही छ। हेलो गाइस, नमस्ते, welcome my टिकटकमा जतिजना जोडिनु भएको छ, नमस्ते, गुड मर्निङ है। मुलाको अचार हेर्नु त, बोडी, मैले बोडी मिक्स तरकारी बनाऊँ, बोडी त्यो भन्दा घिरौला करेला पनि हाल्यो भने अलग्गै भुटेछ। अनि चिकन अनि मिक्स तरकारी है, घिरौला बोडी, एक घिरौला, चिप्ले भेन्टी, करेला मिक्स मलाई एकदम मनपर्छ कि तरकारी। I like. First bite. Original खुर्सानी। एकजना बहिनीले भर्खरै फोन गरेर के भन्नुभएको छ भने, गौरीघाटमा तरकारी अचार मगाउनु भएको थियो, मुला 2 केजी, चिकन 1 केजी। दिदी सबैले मिठो भने जस्तो मिठो छ भन्थ्यो। अब अहिलेसम्म मिठो भनिदिइराख्नु भएको छ होइन। तपाईँलाई मेरो स्वाद मन नपर्नु पनि सक्छ, कोहीलाई चर्को पिरो के हुन्छ होइन। अहिलेसम्मलाई राम्रो छ, एटलिस्ट मैले मिठो छ त मिठै छ मेरो लागि होइन। अहिलेसम्म कस्टमरहरूले आइडिया अनुसार, डिमान्ड अनुसार। मिठो भएन भने, ए मिठो त छ होला नि दिदी भन्थ्यो, मिठो भएन भने पैसा रिटर्न दिउँला नि त है भने, हुन्छ दिदी भने हाँस्थ्यो क्या। पशुपति दनुवार बहिनी रहेछ गौरीघाटमा। तातो छ। 25 गते पोखरा आउँदैछु, तपाईँहरूलाई अचार चाहिएमा भन्नु है, म लिएर आउँछु। डेलिभरी चार्ज अब तपाईँहरू कहाँ हुनुहुन्छ लिन आउनु सक्नुहुन्छ। म पोखरा आउँदैछु। अझै पोखरामै छु, पोखराको मान्छेहरूको फोन आयो कि म त्यही भएर अहिले तपाईँहरूलाई भनिदिएको।
अस्ति मैले मेरो भेनाले 5 लाख रुपियाँको दाँत हाल्नुभएको, अस्ति अस्ट्रेलिया जाने बेलामा 5 लाख रुपियाँको दाँत हालेको अरे, 5 लाख रुपियाँको दाँत। दाँत त एकदम खत्तम भइसकेको छ। 5 लाख रुपियाँको दाँत हालेर एक वर्ष पनि भएन, के गर्ने, भेना बितेर जानुभयो। पुरा दाँत फेरेको के भेना किराले खाएर। रिताले खाना त मिठो बनाउँछ। मान्छेहरूले अचार बेच्दा बाई वान गेट वान गर्छ, म त गर्दिनँ। म त अचार नि राम्रै दिने हो, पैसा नि राम्रै लिने।